ल हेर्नु त यी बाको भकुन्डो
उसले चाहिँ गर्छ फेरि, उसले
हो त गर्छ होइन। यस्तो त ग्रेटफुल हुने रहेछ कि अस्ट्रेलिया आएर माछा खानु पायो भन्दा त।
सेलिब्रेटी हो नि, एक्टर हो भाइ नेपालको।
आफ्नै छ आनी बानी के भयो लौ न मलाई यो।
Hello Chandan, hello Jenis,
Hello,
hello hello,
not a regular सोमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
धमाकेदार इन्ट्रीबाट सुरु गरिदिउँ न त।
सानै मान्छेलाई जान्ने पहिला सुरु
म चाहिँ चन्दन है, छोटुको भाइ चन्दन। ए भाइ होइन दाइ, दाइ
होइन, सानै मान्छेलाई दिन्छु, सानै मान्छेलाई दिन्छु पहिला सुरु चन्दनलाई।
नमस्कार, म चाहिँ चन्दन अनि यहाँ छ मेरो भाइ है।
मेरो नाम चाहिँ जेनिस हो। अनि अहिले चाहिँ म हामी सँगै एउटै क्लासमा पढिरहेको म अहिले चाहिँ एउटै क्लासमा अहिले चाहिँ।
एउटै क्लासमा दाइ भन्नु न, सिनियर हो म।
के गर्दैछौ आजकल?
आजकल अब सुत्दैछु, उठ्दैछु, खाँदैछु, त्यही त हो नि।
आजकल चाहिँ मेरो पनि त्यस्तै हो, सुत्ने उठ्ने खाने काम गर्ने
ल ओके, अब सिधै गेमतिर जाने हो त।
हुन्छ,
हुन्छ, भइहाल्छ नि।
ओके, सिजर पेपर रक गरेर जसले हार्यो त्यही अगाडि जाने गरौँ न त।
ल,
वान सर्टमा कि three, round of three?
Round of 3।
A round of three ल। Scissor paper rock, scissor paper rock.
scissor paper rock, scissor paper के हो?
सक्यो त बाबु।
ल ओके, you go first है त जेनिस।
हुन्छ,
आजको यो एपिसोडमा चाहिँ हामी one word story buildup game खेल्दैछौँ होइन।
हजुर
अब जेनिसले चाहिँ एउटा वर्ड भन्नु पऱ्यो, अनि त्यसमा चाहिँ चन्दनले वर्ड एड अन गर्दै स्टोरी बिल्डअप गर्दै जानु पऱ्यो।
हजुर
अनि जसले जो रोक्यो उही हार्यो है। यसमा पनि राउन्ड अफ 3 नै हुन्छ।
हजुर,
सो दुईवटा राउन्ड जसले जित्यो उसले यो गेम जित्यो है त।
मतलब बिचमा रोकिनु भएन हामी।
रोकिनु चाहिँ भएन, गइराख्नु पऱ्यो है त। जे जे भन्दा पनि भयो, बिप नलाग्ने कुरा है।
हुन्छ।
Control.
1 2 3 go.
Pizza
Burger
मन पर्दैन
तर म खान्छु,
मलाई चाहिँ, मन पर्दैन।
मन परेर मन पर्दैन भने खानुपर्छ,
मलाई अहिलेसम्म ट्राई गरेको छैन, कहिलेकाहीँ ट्राई गर्छु।
त्यही नै खानुपर्छ,
म खाँदिनँ बर्गर।
खानैपर्छ। पिज्जा,
ल जेनिस रोक्यो है।
ल म रोकेँ।
ल एउटा राउन्ड जेनिसले हार्यो। ल राउन्ड 2 है त। रेडी? ल 1 2 3 गो।
चटपटे
पानीपुरी
कताको हुनुपर्छ?
भैयाको,
अस्ट्रेलियाको बेस्ट पानीपुरी पाउने ठाउँ, चटपटे पाउने ठाउँ।
त्यो त पुरै सेन्टेन्सै भने जस्तो भइहाल्यो नि। एउटा वर्ड भन्नु
कस्तो कन्फ्युज हुन्छ क्या यहाँनिर, अब के हो नि के हो नि हुन्छ।
कस्तो कन्फ्युज।
ल फेरि जेनिसले हार्यो।
मैले हालेर
तिम्रो बुढीले हेरेर हो, कतिवटा खाऊ बुढी भन त नेपालमा?
चलाएको थियो।
ल ल ल थर्ड राउन्ड है त। हारिसक्यो जेनिसले, तै पनि थर्ड राउन्ड फेरि एकचोटि ट्राई गरौँ। ल ready, 1 2 3 go.
America,
America, Donald Trump,
USA.
त्यो त एउटै वर्ड भइहाल्यो नि।
डिफ्रेन्ट भयो अमेरिका र युएसए अलिकति फरक भयो नि त।
अर्जेन्टिना
रोनाल्डो.
खतरा हो, गोट हो।
How
how GOAT goat हो के?
history, any history
history बाबु 2008को, 2008
explain, explanation.
x-ray explain free kick
Okay, Messi.
Messi
अनि 2026को वर्ल्ड कप
2026 गोलको हार्यो, रोनाल्डो जित्यो।
रोनाल्डोले हारिसक्यो।
कस्तो ल केटी जस्तो लजाउँछ
सक्यो होला, अब भयो, मैले हारेँ, भयो सक्यो
लजायो के,
हार्यो।
भयो।
कस्तो केटी जस्तो लजायो।
ओके, यो राउन्ड चन्दनले जितेको छ होइन, बधाई छ। ओके चन्दन, के पनिसमेन्ट दिन्छौ? You can choose from soy sauce shot, wasabi shot, lemon juice shot, or आफै गीत गाउँदै आफै नाच्नु पर्यो।
Lemon juice,
अब हेर्दा त आफै गीत गाएर नाच्ला जस्तो होइन। ल सोय सस
सोया सस पुरै खाने सबै आउने हो। मिठो नि त,
हो के हो बाबु, के अरे त्यो भोला खायो कि के खायो?
त्यस्तो के भएको हो?
ए होइन, यो तिमीले राख ल, फेरि
ओके, अब हल्का तिमीहरूको नयाँ प्रोडक्सन हाउसको बारेमा कुरा गरौँ है। के के पाक्दैछ त नमस्ते प्रोडक्सनमा?
अहिले रिसेन्टली पाक्न चाहिँ अहिले खासै त्यस्तो पाकेको छैन, किनकि सबैजना सिक्दैछौँ हामी, सबैजना भर्खर भर्खरको मान्छेहरू छ नयाँ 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 फिल्डमा।
सिक्दैछौँ।
अनि अब मान्छेहरू भेट्ने, अब हरेक मान्छेहरूबाट एउटा एउटा कुरा सिक्ने, त्यस्तै भएर
ओके, अब अर्को गेममा जाने हो त।
हुन्छ,
ल एउटा ट्रान्जिसनबाट जाऊँ न त गेममा। 3 2 1। यो गेमको नाम चाहिँ गेस the name हो। टेबलमा भएको क्यु कार्डमा चाहिँ केही नामहरू छन्, अनि त्यो क्यु कार्ड उठाएर आफ्नो फरहेडमा राख्ने। त्यस पछाडि अर्कोले चाहिँ त्यो मान्छे को हो एक्टिङ गरेर गेस गराउनु पर्यो।
हजुर
अनि गेस गरेन भने चाहिँ राउन्ड अफ 6 छ, जसले जित्यो उसले फेरि पनिसमेन्ट दिन पायो, अघिबाट बाँकी भएको पनिसमेन्ट फेरि दिन पायो।
हजुर,
डुब्ने भयो त बाबु यसमा त।
यसपालि चाहिँ लेमन है रेडी।
को फर्स्ट जाने त फेरि?
सानै मान्छेलाई दिँदा पहिला सुरु
जाउँ न छोटो।
उठाएर सिधै टाउकोमा राख है त चन्दन।
डायलग भन्न पाएँ कि नपाएँ?
भन न बाबु, कस्तो सम्झिरहेको छु कि धेरै छ,
म सम्झिरहेको छु कि मिम उसको कति धेरै छ, धेरै नै छ। अब एकदम एउटा चलिरहेको चाहिँ वाला चाहिँ भन्छु कि तिमीलाई एकदम इजी बनाइदिएको।
के को चलिरह
यस्तो गर्दै टिकटक एकचोटि धेरै भाइरल भएको थियो, यस्तो गर्थ्यो होइन। अनि उसलाई उसको यस्तै टाइपको चाहिँ जे तिमीले यो बुझिसक्यो मैले हातको देखाएको बेलामा, तर उसको चाहिँ यही रिलेटेड चाहिँ मिम धेरै भाइरल भएको थियो। रिल धेरै हेर्ने मान्छे थाहा होला नि, टिकटक धेरै चलाउने मान्छे।
मैले त्यो अरू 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 केही छैन, अरू पनि गर न, अरू पनि गर न त।
अरू पनि छ, अरू पनि छ।
अनि गीत गाउने ट्यालेन्ट ए के हो के अरे
गीत गाउने ट्यालेन्ट एकदम बवाल छ। यस्तो यस्तो
सजिन महर्जन हो।
होइन,
रङ एन्सर। हेर आफै एकचोटि।
नागिन के त्यो नागवाला कस्तो नागिन, उसलाई नागिन पोखरा अरू पनि भन्छ उसलाई, नागिन भन्छ उसलाई मान्छेहरूले।
गुराँस नानी हुन्छ नानी जाने हो, पोखरा जाने हो भन्छ होइन, म जाने हो भन्छ नि।
कति त्यो रिल आउँछ उसको
हुन्छ
ल जेनिसले 1 पोइन्ट पायो है, जेनिसको पालो।
ट्रोल। यहाँ त तिम्रो क्लासमा यस्तो कोटा जस्तो होइन नि, फेरि भन्न पाउँदैन।
होइन कि मान्छे नचिने पऱ्यो। के गर्थ्यो यसले, के रोक्न पाइन्छ? अनुहारले चिने होला, नामले चिन्न कि।
पास भन नि त, पास भन नि त, आएन तिमीले।
के होला नि उसको मिमहरू यताउता
ल पास।
ल जेनिस गट the point, उसले एक्ट नै गर्न सकेन, हेर्दा हुन्छ।
मैले हेर्न पाउँछु। ए यसको त छ त, त्यो एउटा थियो नि कि त उसको बिचरा के अरे एउटा त्यो बोराहरू ओढेर पुरै त्यो हुन्छ नि त्यो यस्तो गरेर बसेको फोटो कस्तो भाइरल भएको थियो उसको।
के छ ल भन त,
सेलिब्रेटी हो नि, एक्टर हो भाइ नेपालको, शिवु पाण्डे हो, बायोमा एक्टर लेखाएको मैले, मलाई पनि थाहा थिएन।
कुन वाला एक्टर?
ल चन्दन अर्को
ए यो त एकदम इजी छ, फेभरेट, तिमीले त बुझ्छौ यो अब, तर I don't want to give you point.
हो ल भन न त, भन
मैले 2 पोइन्ट पाइसकेँ है, एउटा कति अब एउटा मात्रै बाँकी छ, दिउँ कि नदिउँ तिमीलाई?
भन भन बाबु, मेरो अझै छ त तिनवटा कार्ड, वाइल्ड कार्ड छ नि।
छैन यार, म भन्छु ल तिमीलाई एकदम एकदम इजी तरिकाले बुझाइदिन्छु। यो मान्छेको चाहिँ यस्तो
यो त के हो भइहाल्यो नि,
होइन, उसको एउटा हुन्छ नि फिल्म, अथवा त्यो चाहिँ मैले भनिदिएँ, त्यति चाहिँ मैले भनिदिएँ।
फिल्म
यस्तो गर्दै उसले
वान सर्ट वान गेस होइन के राजेश हमाल?
यो चाहिँ मिलाएन, यो मैले यस्तो मलाई थाहा थियो, यस्तो गर्नु
मिल्यो। ल चन्दन गेट्स the point.
यस्तो यस्तो सजिलो त बाबु।
बित्तिकै याद हुन्छ क्या, यस्तो गर्नु बित्तिकै थाहा हुन्छ क्या उसको फिल्म
ल
त्रिशुल
भन्नु बित्तिकै।
ल जेनिसको पालो।
त्यो सजिलो परोस् न, अलिक चिन्ने मान्छे परोस्, त्यही हो, लाजै हुन्छ नत्र। ए यो त के अरे
हेर मैले तिमीलाई एउटा पोइन्ट दिएको नि फेरि मैले
सिक्ने भयो। त्यो के गीत थियो त? म्याथ
भयो, मतलब तिमीले भन्नु खोजेको ल पुरै भन न, पुरै भन ल, मैले बुझिसकेँ, त्यही पनि मलाई कन्फर्म चाहियो क्या त।
बुझिसकेँ।
म फेरि अरू पनि भन न, मैले बुझ्नु त बुझिरहेको छु।
अरू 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 अब के ब ब ब बबाल
भयो, तिमीले भन्नु खोज्यो दुर्गेश थाहा भएन भन्नु खोजेको।
राइट एन्सर। ल जेनिस गट the point.
ल
चन्दनको पालो।
उल्टो भयो त।
ए उल्टो भयो,
ए यो पनि बुझ्छ कि कस्तो इजी बुझ्छ उसले, कस्तो।
कस्तो इजी बुझ्छ नि, अघि बुझ्न कति गाह्रो भएको थियो।
अहिलेसम्म मेरो पोइन्ट धेरै छ है, यो पनि उसले मिलायो भने फेरि बराबर हुन्छ। एकचोटि I think भियतनाममा कि कहाँ चाहिँ गएको थियो, अनि उसले त्यति बेलामा चाहिँ त्यो मिम एकदम भाइरल भएको थियो। अब तिमी टिकटक र रिलमा छौ कि हेर्न त हेर्छ, अब त्यो हेरे कि हेरे छैन, तर त्यति बेला चाहिँ के भएको थियो भने उसलाई चाहिँ त्यहाँको मान्छेले मिस्टेकली भन्दा नि मासु खाएको थियो, तर त्यहाँको मान्छेले चाहिँ it's a cat, it's a cat, it's a cat गरेर जिस्काएको थियो। अनि उसले चाहिँ अनि चिकन भनेर खाइरहेको थियो होइन, अनि पछि it's a CAT गरेर कस्तो रियाक्सन भएको थियो, त्यो मिम लास्ट भाइरल भएको थियो। अब यति मात्रै भन्छु,
अरू राम्रोसित भन, यस्तो गाह्रो हुन्छ यार मलाई।
यति मात्रै गाह्रो नि
नेपाली हो?
त्यो त भन्न पाइँदैन हामीले।
भन्न पाइँदैन, छिटो भन।
ल स्पिड भन्छु।
ल हेर, राइट एन्सर।
के ए बाबु राजा राजा भुक्ने हो, भुक्या हो भने नि बाबु
राइट एन्सर मिलाइदियो। म भन्दिनँ,
त्यो
ल okay Jenis last, lucky last Jenis.
हो हो के अरे त्यो जम्प गरेर देखाउँ क्या हो? होइन अलिक खुट्टा लामो छ होइन, क्यामेरामा अट्दैन।
गर्नुपर्छ जब, मलाई थाहा छैन।
अट्छ अट्छ।
अट्छ एकचोटि गर्नु पर्छ, मलाई थाहा छैन नि त, फेरि चिन्दैन नि त मैले। उफ्र्यौ न हौ, स्पेसमा त होइन।
यसरी यसरी गर, यसरी
इबागिरी
Right answer. Okay
कसम झिल्ली
जम्प
ओके, यो राउन्ड जेनिसले जितेको छ। यसपालि तिमीले दुईवटा पनिसमेन्ट दिन पाउँछौ।
दुइटै खुवाइदिउँ,
दुइटा
सेकेन्ड राउन्ड हो नि त।
वाइसाबी र लेमन दुइटै, वाइसाबी र लेमन दुइटै खुवाइदिउँ एकैचोटि।
वासाबी र अनि ऊ पनि छ, गीत गाउँदै डान्स गर्ने।
गीत गाउँदै डान्स गर्ने,
कस्तो गीत गाउ
एउटा वासाबी खाने अर्को गीत गाउँदै डान्स गर्ने यहाँनिर।
बाबु, बाबु पालो आउँछ नि
ल ओके, वासाबी सर्ट आइसकेको छ।
गीत।
ल चन्दन
अब वासाबी सर्ट खाने बित्तिकै के गीत गाउने हो त्यो नि रेडी गर। अनि नाच्नु नि पऱ्यो है फेरि, खाने बित्तिकै मिल्ने आफ्नै चाहिँ पारा मेरो भन्दै नाच्ने है।
ल रेडी, 1 2 3 go.
डर लाग्यो।
हो ल खतरा।
आफ्नै छ पारा मेरो, आफ्नै छ आनी बानी, के भयो लौ न मलाई यो आँसु आजकल।
तिमीलाई प्यार भइसक्यो चन्दन।
तिमीहरू जस्तै फोटोग्राफी, भिडियोग्राफी अनि एडिटिङहरूमा इन्ट्रेस्ट राख्ने भ्युवर्सहरूको लागि चाहिँ के सजेस्ट गर्न चाहन्छौ?
वाट्सएप नखानु भन्ने सजेस्ट गर्न चाहन्छु।
मेन कुरा चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो, जुन ममा चाहिँ छैन, म अलिकति स्लो स्लो गइरहेको हुन्छ सबै कुरा। अनि त्यही हो, अब मान्छेहरू भेट्ने, एक्सप्लोर गर्ने, सबै कुरा सिक्न खोज्ने।
त्यो भन्यो भने त लोकसेवा पास हो। यस्तो गर्ने हो कि यसो गर्ने होइन, अनि यसरी टिकटक निकालेर अनि ल हेर्नु त यी बाको भकुन्डो ऊ कुचु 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 हो कुचु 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 ल न त यी अस्ट्रेलियामा पनि
उसले चाहिँ गर्छ फेरि, उसले चाहिँ कुचु। हेर्नुहोस् आज हामी कहाँ कहाँ आएको छौँ भनेर नि हाल्छ उसले।
त्यस्तो भन्ने होइन कि लौ जा त नि।
निशान मैनाली पर्थको हो।
हो पर्थ बोलाउनु पर्छ एकचोटि, भेट्नुपर्छ त्यसमा।
खै तिम्रो सजेसन अनि?
कस्तो सजेसन त त्यही गर्ने हो कि भने ल त्यही त चल्छ नि त। अनि यी कुचु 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 यहाँ नि त CR7 यी ल
हारिसक्यो CR7ले, हारिसक्यो, हारिसक्यो CR7ले।
कस्तो हार्यो भनेर ल फेरि कुरा घुमाइहाल्यो। सजेस्ट गर्न चाहन्छु कि म त्यही हो, कन्सिस्टेन्ट हुनु, हल्का क्रिन्ज भयो भने चल्छ।
त्यो मेरै लाइन भयो,
के भयो त बाबु एउटा लाइन भन्दा त
कपी पेस्ट भनेर कन्ट्रोल सी कन्ट्रोल भी।
मसँग त क्यामेरा छैन, क्यामेरा नभए पनि फोनबाट सुरु गरेर यसो हाल्नुपर्छ, देखाउनुपर्छ आफ्नो काम, त्यही भन्न चाहन्छु।
ओके, यति गर्दै हामी यो एपिसोडको एन्डमा आइसकेको छौँ। कस्तो रह्यो त एक्सपिरियन्स?
एकदम रमाइलो लाग्यो। अनि यस्तो यस्तो माछा टिका खान पाउँदा एकदमै एकदमै अब के भन्नु, आँखाबाट आँसु आउने रहेछ, मनबाट हुन्छ नि खुसीको आँसु।
खुसी कहाँ छु
ओहो यस्तो त ग्रेटफुल हुने रहेछ कि अस्ट्रेलिया आएर माछा खानु पायो भन्दा त।
हो, मोबाइल रमाइलो भयो। फर्स्ट फर्स्ट राउन्डमा चाहिँ अलिकति नर्भस भएको थियो, जस it very very रमाइलो, धेरै धेरै रमाइलो।
टिममा के हो दिएको होइन कि यो।
ओके, गिफ्टिङतिर लागौँ है त।
हजुर
हाम्रो टाइटल स्पोन्सर ग्लोबल कम्पास कन्सल्टिङले हाम्रो गेस्टहरूलाई 1 आवरको free migration related consultation provide गर्नुभएको छ।
धन्यवाद।
अनि तिमीहरू दुईजनाले डिसाइड गरे अनुसारले यो एपिसोडको विनर चाहिँ चन्दन भएको छ।
ओ thank you thank you thank you thank you.
मेरो जित दिएँ मैले चन्दन तिमीलाई।
23 सेप्टेम्बरमा पर्थमा 1974 एडीको कन्सर्ट हुँदैछ। सो विनरले चाहिँ एउटा जेनरल इन्ट्री कन्सर्ट सासा इन्टरटेनमेन्टबाट पाएको छ।
वाह ल बाबु धन्यवाद धन्यवाद।
कङ्ग्रेचुलेसन चन्दन।
ल बाबु ढोका एकचोटि ढोका। Thank you Sasa entertainment for the ticket, फ्रीको ticket है। यस्तो यस्तो लकी त कहिले भएको थिएन होला। बाबु रिग्रेट आइहाल्ला नि बाबु, बाबु टिकट यी हेर त जान्छु।
मलाई मन जान्छु म पनि जान्छु, मन जान्छु, नआत्यो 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 नआत्यो।
कसले लिन्छ, कसरी जान्छ बाबु? भाँडामा जाने त होइन नि? ए FX3 है।
बल्ल याद आयो उसलाई।
ओहो
अनि shout out to Global Compass Consulting.
अँ
By the मैले अहिले मेरो कलेज पनि त्यहाँबाट गरेको हो, मेरो भिजा पनि मैले त्यहाँबाट हालिदिएको।
ल अब अर्को गिफ्टतिर लागौँ।
सही हो सही। ए अर्को गिफ्ट पनि छ? ओहो दाइ धन्यवाद। ए ए
तिमी होइन कि चन्दन, सबै उसले लिनुहुन्छ।
खोल्ने हो कि होइन?
खोल्यो कि
ए हो। वाह वाह ए नटी रेगुलर सो धन्यवाद नटी रेगुलर सोलाई हामीलाई बोलाइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद।
यसमा के खाने होला, चिया खाने कि अर्कै कुरा खाने?
तिमी त भुरा छौ, दुधै खाएर हिँड क्या, गाईको दुध।
जे
अरू त खानेकुरा भएन तिमीले।
तिमी दिप नजाऊ त, जेमा पनि दिप जान्छ।
ल okay, thank you for accepting our invitation and coming guys.
हजुर
It's a wrap. Thank you.
Thank you.
thank you.